हेलो भाइ बहिनीहरू, आज चाहिँ हामीहरू अल्जेब्राको फ्याक्टोराइजेसन सिक्न गइरहेका छौँ। अनि तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल इन्फिनिटी लर्निङ हबमा चाहिँ स्वागत छ। फ्याक्टोराइजेसन भनेको चाहिँ अल्जेब्राको एकदमै मोस्ट इम्पोर्टेन्ट एउटा पार्ट हो। यो चाहिँ बिएलईको लागि पनि र क्लास 7 को फाइनल इक्जामको लागि पनि यो एकदमै के हुन्छ, महत्त्वपूर्ण हुन्छ। बिएलईमा पनि लगभग तपाईहरुको दुईदेखि 4 मार्क्ससम्मको यो फ्याक्टोराइजेसनबाट नै आउँछ। अब सर्वप्रथम त हामीहरूले के बुझ्नु पर्यो भनेपछि फ्याक्टोराइजेसन हामीहरूले कुन टर्म्स गरिरहेछौँ हेर त त्यहाँ, trinomial expression of ax square plus bx plus c। अब त्यो एउटा टर्म्समा पनि चारवटा सब टाइप्सका हिसाबहरू बुकहरूमा दिएको हुन्छ। जस्तै एउटा हुन्छ सबै प्लसमा भएका टर्म्सहरूमा दिएको हुन्छ, अनि अर्कोमा चाहिँ यो बिचको टर्म्स माइनसमा भएको हुन्छ, अनि यहाँ चाहिँ अलिकता उ भएछ, अनि यसमा अर्को टर्म्स चाहिँ के हुन्छ भनेपछि लास्टको टर्म्स चाहिँ माइनसमा भएको हुन्छ, र कुनै कुनै हिसाबहरूमा चाहिँ के हुन्छ भनेपछि पछाडिका दुईवटै टर्म्सहरू के हुन्छन्, माइनसमा हुन्छन्। तसर्थ आज चाहिँ हामीहरूले आज फर्स्ट सब टाइपको बारेमा हामीहरू डिस्कस गर्नेछौँ र मेथड पनि जान्नेछौँ र साइड बाई साइड यसलाई स्टेप वाइज लेख्दै लेख्दै हामीहरूले यसलाई हिसाब गर्नेछौँ। ल, यो चाहिँ तिमीहरूको हुन्छ फर्स्ट टर्म हो फ्याक्टोराइजेसनको। अब यहाँ चाहिँ यो जुन ए बी सी भनेर देखिएको छ, यो एबिसी भनेको चाहिँ के हुन् भन्छौँ भनेपछि कन्स्टेन्टहरू हुन्। कन्स्टेन्ट भनेको त्यस्तो क्वान्टिटीहरू हो जसको भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन है। अब हेर त, अब तिमीहरूले यहाँ बुझ्नु पर्यो के यो एबिसी को बारेमा। ल, ए यहाँनिर लेख where A B and C are constant है। एबिसी भनेको के हो त, कन्स्टेन्टहरू हुन् है, जसको चाहिँ फिक्स्ड भ्यालु क्वेसनमा दिएको हुन्छ। अहिले हामीहरूले एउटा क्वेसनसित पनि कम्पेरिजन गरेर अहिले हेर्नेछौँ हामीहरूले। अनि त्यस्तै गरी अर्को टर्म्सहरू हेर, यहाँ एक्स स्क्वायर अनि एक्स भन्ने टर्म्स छ। अब यो एक्स स्क्वायर एन्ड एक्स भनेको चाहिँ के हो भन्छौँ भनेपछि भेरिएबल हो है। भेरिएबल भनेको त्यस्तो क्वान्टिटी हो अथवा त्यस्तो क्वान्टिटी हो जसको चाहिँ के हुन्छ, भ्यालु चेन्ज भइरहेको छ है, फ्रिक्वेन्टली के हुन्छ, चेन्ज भइरहेको छ। ल, अब यति दुईटा कुराहरू बुझिसकेपछि अब हामीहरू यही टर्म्स अनुसार बनेको एउटा क्वेसन हेर्छौँ है त। ल, हामीहरूको चाहिँ अब के गर्छौँ भनेपछि यो जुन ट्राइनोमियल टर्म्स छ नि, यो टर्म्स जस्तै एउटा हिसाब अथवा एउटा इक्जाम्पल हेर्छौँ है त, र यो इक्वेसनसित हामीहरू के गर्छौँ, कम्पेयर गर्छौँ। ल, फर इक्जाम्पल हामीहरूले लियौँ 2x square plus 13x plus 20। ल हेर त यहाँ अब के छ भनेपछि यहाँ अघि हेर त यो इक्वेसनमा यो ए को ठाउँमा के छ, 2 छ है। 2 भनेको जहिले पनि 2 नै हो नि, हो कि नै? यो भनेको कहिले पनि चेन्ज हुँदैन, त्यही भएर यो ए लाई के भनेको रहेछ त, अब अघि हामीहरूले कन्स्टेन्ट भनिएको रहेछ। त्यस्तै गरी हेर अर्को टर्म्स यहाँ हेर, बी भनेको ठाउँमा अहिले यहाँ के छ, 13 छ भनेपछि यो 13 भनेको पनि जहिले पनि 13 नै हो हैन, यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन भनेपछि यो पनि के रहेछ, कन्स्टेन्ट रहेछ। त्यस्तै गरी हेर त यहाँ सी, लास्टको टर्म्स सी भनेको यहाँ कति दिएको छ क्वेसनमा, 20 दिएको छ, भनेको मतलब यो 20 पनि के रहेछ त, कन्स्टेन्ट रहेछ है। त्यस्तै गरी हेर त यो एक्स स्क्वायर ठाउँमा एक्स स्क्वायर नै छ र एक्सको ठाउँमा एक्स नै छ, भनेको मतलब एक्स र एक्स स्क्वायरको भ्यालु चाहिँ हामीहरूलाई अहिले के छैन त, थाहा छैन है। अब हेर, यो त भयो इक्वेसन अनुसार यो क्वेसन छ कि छैन भन्ने कुरा है। अब यो क्वेसन के छ, इक्वेसन अनुसार छ भनेपछि अब यसलाई के गरौँ त, स्टेप वाइज सल्भ गरौँ। कसरी सल्भ गर्ने त हैन, कसरी सल्भ गर्ने भन्दाखेरि अब तिमीहरूले यदि हेर माथि फ्याक्टोराइजेसन ट्राइनोमियल एक्सप्रेसन मात्रै भनेको छ भनेपछि त्यति बेला यस्तो टर्म्सलाई तिमीहरूले ट्राइनोमियल छ भनेपछि अथवा तिनवटा टर्म्स छ भनेपछि कतिवटामा चेन्ज गर्नु पर्यो, चारवटा टर्म्समा चेन्ज गर्नै पर्छ है। र चारवटा टर्म्समा चेन्ज गर्ने पनि के छन् त, रुल्सहरू छन् है। अब हामीहरूले के गर्छौँ भनेपछि यता साइडमा रुल्सहरू लेख्दै है, रुल्सहरू लेख्दै र यतातिर हामीहरू के गर्छौँ? हिसाबहरू गर्दै गर्छौँ है। अब हेर, सुरुमा के गर्नुपर्ने रहेछ? यो तिनवटा टर्म्सलाई के गर्नु पर्यो? चारवटा टर्म्समा कन्भर्ट गर्नु पर्यो है। अब चारवटा टर्म्समा कन्भर्ट गर्दा पनि रुल्स छ। अब के तिमीहरूले के गर्नुपर्छ भनेपछि यो बिचको टर्म्स छ नि, यो बिचको टर्म्सलाई मात्रै के गर्न पाउँछौ तिमीहरूले? चेन्ज गर्न पाउँछौ है। बाँकी यो अगाडिको र पछाडिको टर्म्सहरू के हुन्छन् त? सेम नै हुन्छन्, यिनीहरू अनचेन्जेबल हुन्छन् है। ल, अब यो बिचको टर्म्सलाई चेन्ज गर्दा फेरि कन्डिसन छ है। अब यो बिचको टर्म्सलाई चेन्ज गर्दाखेरि यो बिचको एउटा टर्म्सलाई दुईटा बनाउने हो है, र त्यो दुईटा टर्म्स बनाउँदाखेरि चाहिँ त्यो दुईटा टर्म्सलाई जोड्दा अथवा घटाउँदाखेरि के हुनु पर्यो? 13 को बराबर हुनु पर्यो है। र त्यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि यो लास्टको टर्म्स र फर्स्टको टर्म्स मल्टिप्लाई गर्दाखेरि जति हुन्छ नि त्यति हुनु पर्यो। ल हेर त, अब रुल नम्बर 1 लेखिदेऊ, multiplication of first and last terms. ल, फर्स्ट र लास्ट टर्म्स भनेका के छन् हेर त, फेरि कन्स्टेन्टहरूको बिचमा है, टर्म्स नलेखेर यहाँ कन्स्टेन्ट लेखौँ न त है। ल कन्स्टेन्टहरू, ल कन्स्टेन्टहरूको बिचमा मात्रै के हुन्छ त? मल्टिप्लाई हुन्छ। ल हेर त, यहाँ लास्टको कन्स्टेन्ट भनेको 20 छ, अगाडिको कन्स्टेन्ट भनेको के छ? 2 छ। अब हेर त, 2 र 20लाई मल्टिप्लाई गर्यो भने 2 मल्टिप्लाई 20 गर्दाखेरि कति आयो त? 40 आयो हो। क्लियर छ नि यहाँसम्म होइन? अब 40 आइसकेपछि अब जुन यो 40 आएछ नि, अब यही 40लाई के गर्नु पर्यो? फ्याक्टराइज गरिदिनु पर्यो र यही 40बाट नै तिमीहरूको यो बिचमा राख्ने नम्बर चाहिँ आउँछ। ल हेर त, 40लाई फ्याक्टराइज गरिदिउँ भनेपछि ल 20 2 10 2 5। ल हेर त, अब हेर है,
गर्नु।
अब तिमीहरूको 2 2 जा 4, 4 2 जा 8 हो, अनि एउटा बच्यो 5। ल हेर त, 8 प्लस 5 गऱ्यो भने यो कन्डिसन के हुन्छ? फुलफिल हुन्छ है। हेर त, यही 40लाई फ्याक्टराइज गर्दाखेरि आयो कि यो भ्यालु हो। तर हेर, फेरि हामीहरूले यहाँ क्वेसन पनि जाग्न सक्छ, 8 प्लस 5 नै किन गऱ्यौँ? जस्तै हामीहरूले यहाँ 5 2 जा 10 अनि 2 2 जा 4 पनि गर्न पाउँथ्यौँ हो। हेर त, 5 2 जा 10 हुन्थ्यो अनि 2 2 जा 4 हुन्थ्यो। ल हेर त, अब हेर त, यो 10 र 4लाई मल्टिप्लाई गर्यो भने कति नै हुन्छ त? 40 नै हुन्छ होइन। तर हेर त, यहाँ 10 र 4लाई जोड्यो भने 13 हुन्छ त? हुँदैन है। अब यो हामीहरू यस्तो नम्बर चुज गर्नुपर्छ जसले चाहिँ दुईटा कन्डिसन मिट गरोस् अथवा फुलफिल गरोस्। जो दुईटा नम्बरहरूलाई मल्टिप्लाई गर्दाखेरि यो अगाडि र पछाडिका कन्स्टेन्टहरू मल्टिप्लाई गर्दाखेरि जति आएको छ त्यति आओस् र दुईटा टर्म्सहरू, यही दुईटा टर्म्सहरूलाई अथवा दुईटा नम्बर्सहरूलाई जोड्दाखेरि चाहिँ त्यो 13 को बराबर आओस् र त्यो दुईटै कन्डिसन कसले फुलफिल गर्छ त? 8 प्लस 5ले फुलफिल गर्छ। क्लियर छ? ल छ भनेपछि अब हेर, 2x square भनेको हामीले चेन्ज गर्न पाइएन यसलाई, प्लस अब यो 13 हेर त, अब हामीहरूको आफ्नो सजिलोको लागि हामीहरू के गर्थ्यौँ? एक्सलाई यता राखिदिउँ न अगाडि होइन। अब किनभनेपछि अहिले के छ? भेरिएबल पछाडि छ, कन्स्टेन्ट अगाडि छ, तर हामीलाई पछि मल्टिप्लाई गर्न सजिलो होस् भन्ने हिसाबले हामीहरूले के गर्थ्यौँ? एक्सलाई अगाडि लेख्थ्यौँ। त्यसपछि अब कन्स्टेन्ट टर्म्स के छ? 13 छ। 13को ठाउँमा हामीले कति लेख्न पाइने रहेछ त? 8 प्लस 5 पनि लेख्न पाइने रहेछ, प्लस 20को 20, 2x square. ल हेर है, अब यो 8को अगाडि केही पनि साइन छैन भनेपछि यो के हो? अटोमेटिक प्लस हो। प्लसले प्लसलाई गर्ने, पहिला सुरुमा के गर्नुपर्छ भने चाहिँ साइनहरूको बिचमा मल्टिप्लिकेसन हुन्छ। प्लसले प्लसलाई मल्टिप्लाई गर्दा प्लस आयो, एक्स र 8 गर्दाखेरि 8x है। त्यसरी फेरि प्लस र प्लस गरेर 5x plus 20 आयो हो। अब हेर त, चारवटा टर्म्समा कन्भर्ट भइहाल्यो। अब भइसकेपछि के गर्नु पर्यो? यो दुईटा टर्म्स र यो दुईटा टर्म्सबाट के गर्नु पर्यो? कमन लिनु पर्यो। कमन जे कुरा छ नि त्यही कुरा कमन लिनु पर्यो। ल हेर त, यो 8 र यहाँ यो 8 छ यहाँ, अनि यहाँ एक्स पनि छ, त्यस्तै गरी यहाँ 2 छ, अनि यहाँ दुईटा एक्स छ। एक्स स्क्वायर भनेको के हो त? दुईटा एक्स हो। अब हेर त, 8 भित्र के हुन्छ त? 8 लाई तिमीहरूले हेर है यता 2 मल्टिप्लाई 4 लेख्न पनि पाइन्छ कि नै त? पाइन्छ नि, हो कि नै? हो। अब पाइन्छ भनेपछि हेर त यहाँ अगाडि पनि एउटा 2 भयो, यहाँ यो 8मा 8 भित्र पनि कति रहेछ त? एउटा 2 रहेछ कि नै त? हो। अब एउटा 2 के आयो? कमन आयो है। अब यो 2 कमन आइसकेपछि हेर अर्को कन्डिसन हेर, ए यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ हैन? भनेपछि अब एउटा एउटा एक्स त के आउने भयो त? बाहिर कमन आउने भयो है। अब हेर त एक्स पनि कमन आयो। यसरी गर्नुभन्दा पनि पहिला सुरुमा यसलाई सेपरेट गरौँ न त। ल 2 मल्टिप्लाई एक्स स्क्वायर भनेको के हो त? एक्स मल्टिप्लाई एक्स हो, प्लस 8, 8 भनेको के लेख्न पाइन्छ? 2 मल्टिप्लाई 4 लेख्न पाइन्छ, मल्टिप्लाई एक्स हो, प्लस 5 लाई तिमीहरूले के लेख्न पाइन्छ? 5 मल्टिप्लाई एक्स प्लस 20 लाई 5 मल्टिप्लाई 4। ल यसरी टुक्राइदिनु न त पहिला हैन। अब टुक्राइदिइसकेपछि हेर त यो दुईटा टर्म्सबाट कमन लिने हो, यो दुईटा टर्म्सबाट कमन लिने हो। ल हेर त यहाँ 2 छ, यहाँ पछाडि पनि 2 छ भनेपछि एउटा 2 के आयो? कमन आयो। त्यस्तै गरी हेर यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भनेपछि एक्स पनि कमन आयो, हो कि नै? अब हेर त यहाँ अगाडिको टर्म्सबाट 2 र एक्स बाहिर आइसक्यो भनेपछि बच्यो के मात्रै? एक्स मात्रै बच्यो, प्लसको प्लस। अब हेर 2 आइसक्यो बाहिर अनि एक्स पनि बाहिर आइसक्यो भनेपछि बच्यो के मात्रै? यहाँ 4 मात्रै बच्यो। ल हेर त एक्स प्लस 4 बच्ने रहेछ यो दुईटा अगाडिका टर्म्सहरूबाट कमन लिँदाखेरि। अब हेर प्लसको प्लस, ल हेर त यहाँ पनि 5 छ एउटा, यहाँ पनि 5 छ भनेपछि एउटा 5 के आयो त? कमन आयो, एक्स प्लस। ल अब हेर त यहाँ के आइसक्यो भनेपछि हामीहरूले दुईटै टर्म्सहरूबाट कमन लिएर यो भ्यालु आएको छ। अब यो भ्यालु आइसकेपछि के छ भनेपछि यहाँ तिमीहरूले यदि राम्रोसित हेर्छौ भनेपछि यहाँ के छ भनेपछि एक्स प्लस 4 र एक्स प्लस 4 के छ? डबल छ है, डबल छ। अब हेर त कुनै पनि टर्म्सहरू अब दुईटा हुने बित्तिकै त्योबाट पनि हामीहरूले फेरि के लिन पाइन्छ त? कमन लिन पाइन्छ कि पाइँदैन त? पाइन्छ। ल हेर त अब यहाँ पनि दुईटै x plus 4, x plus 4, x plus 4बाट एउटा एक्स प्लस 4 के आउने भयो त? कमन आउने भयो है। अब हेर त यहाँ एक्स प्लस 4 यहाँ पनि थियो, यहाँ पनि थियो, कमन आइसक्यो। अब हेर यहाँ 2x मात्रै बच्यो कि नै त अगाडि? हो। अब त्यही 2x के भयो यहाँ? यहाँ बच्यो अनि प्लसको प्लस अनि 5 को 5। ल हेर त के आउने रहेछ त भ्यालु? एक्स प्लस 4 अथवा एक्स प्लस 4 र 2x plus 5 के आउने रहेछ त? यसको फ्याक्टराइजेसन गरेर यो भ्यालु हामीले पाउने रहेछौँ है। अब यो भनेको एकदम के हो तिमीहरूको एकदम बेसिक कुरा हो है, यो बेसिक इक्वेसनमा डिपेन्डेन्ट भएको क्वेसन हो। अब योभन्दा पछाडि पनि हामीहरूले अन्य जस्तो अन्य माइनसवाला भयो अथवा एक ठाउँमा माइनस दुई ठाउँमा माइनसवाला इक्वेसनमा बेस्ड हिसाबहरू मेथडहरू सिक्नेछौँ र आजको लागि चाहिँ यति नै।